सम्पूर्णमा नमस्कार। आज चाहिँ म जियोजेब्राको लागि कन्टिन्युअस सिरिजको मिन कसरी निकाल्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोला र च्यानललाई यदि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिला जियोजेब्रा एपलाई खोलौँ। खोलिसकेपछि यसलाई चाहिँ सबभन्दा पहिला हामी कन्टिन्युअस सिरिजको मिन निकाल्न गइरहेको हुनाले कन्टिन्युअस सिरिजको लागि डाटालाई चाहिँ टाइप गरौँ। कन्टिन्युअस सिरिजको डाटाको लागि हामी जतिवटा पनि लिन सक्छौँ। अहिलेको लागि भने मैले थोरै लिन्छु र इनपुट बक्स तयार पारेर 2 4 6, यसको लागि चाहिँ डिफ्रेन्स बराबर भएको लिनुपर्छ, 8 10 भनेर मैले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुने गरी लिन्छु, 12। मैले चाहिँ यसलाई चाहिँ D1 भनेर रिनेम गरिदिन्छु, D1 भनेर रिनेम गरिदिन्छु, सम्झनको लागि सजिलो। हामीले चाहिँ यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा बनायौँ। त्यसको लागि चाहिँ फ्रिक्वेन्सी चाहिँ फेरि पाँचवटा मात्रै हुन्छ, 1 2 3 4 5। यसलाई चाहिँ हामीले F1 भनेर रिनेम गरौँ। अब हामी यति गरिसकेपछि सबभन्दा पहिला हामीलाई सिआई चाहिन्छ। सिआईको लागि चाहिँ हामीलाई सिक्वेन्स चाहिन्छ। सिआई चाहिँ कसरी बनाउँछ भने D1 को इलिमेन्टबाट चाहिँ हामी सिआई बनाउँछौँ। त्यसको लागि D1 को फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट होस्, सेकेन्ड र थर्ड होस्, थर्ड र फोर्थ होस्, फोर्थ र फिफ्थ होस्, फिफ्थ र सिक्स्थ होस् भनेर चाहिँ हामीले त्यसरी बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने एउटा कमान्ड लिन्छौँ। कमान्ड चाहिँ सिआईको लागि एउटा कमान्ड लिन्छौँ। कमान्ड चाहिँ हामी सिक्वेन्समा काम गर्छौँ, किनभने सिआई त्यो इलिमेन्टहरूको सिक्वेन्स हो, त्यसकारण हामीले सिक्वेन्समा काम गर्छौँ। अब कुन कुन इलिमेन्ट लिन्छौँ भन्दा element list position of element, list चाहिँ कुनबाट लिन्छ भन्दा D1बाट लिन्छौँ। कुन पोजिसन लिन्छौँ भन्दा I position, first पोजिसनको पनि फर्स्ट पोजिसनको लिन्छौँ। त्योभन्दा बाहिर चाहिँ हामीले चाहिँ के लेख्नुपर्छ भन्दा माइनस चिन्ह लेखिदिनुपर्छ। माइनस चिन्ह आउनुपर्छ, तर माइनस चिन्हले घटाउनु हुँदैन, घटाउको काम गर्नु हुँदैन। त्यही भएर हामी बिचमा माइनस चिन्ह लेख्छौँ। पहिलो इलिमेन्ट र दोस्रो इलिमेन्ट भएको कारणले फेरि हामी इलिमेन्ट भन्ने कमान्डलाई युज गरेर D1बाट दोस्रो इलिमेन्टको लागि चाहिँ पहिलो इलिमेन्टको लागि आई प्रयोग गरेको थियौँ भने दोस्रो इलिमेन्टको लागि I plus 1। यदि दोस्रो इलिमेन्ट I हो भने तेस्रो इलिमेन्ट चाहिँ I plus 1 हो। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने भेरिएबल चाहिँ हामीले I define गरिसक्यौँ। स्टार्ट भ्यालु चाहिँ पहिलो भ्यालुबाटै सुरु होस्। अब इन भ्यालु चाहिँ यहाँ कतिवटा भ्यालु हुनुपर्छ भन्दा D1 को लेन्थभन्दा यहाँ चाहिँ एक कम हुनुपर्छ। D1 को लेन्थभन्दा यो एक घटी हुनुपर्छ। त्यही भएर D1 minus 1 गरौँ। त्यसो गर्दाखेरि यहाँ माथिको लागि हुने गरी चाहिँ एउटा लिस्ट आइसकेको छ सिआईको। यहाँ 2 4 6 8 2 4 4 6 6 8 8 10 10 12 भनेर आइसकेको छ। यति गरिसकेपछि बल्ल हामी डाटाको लागि डाटा टेबल लेख्नको प्रश्नको लागि हामी टेबल लेख्नको लागि तयार भएको छौँ। त्यसको लागि सबभन्दा पहिला हामी एउटा टेक्स्ट लेख्छौँ। टेक्स्टमा चाहिँ लेख्छौँ text find the mean of the following data भनेर एउटा टेक्स्ट लेख्छौँ।
र मलाई अहिलेको लागि भने यो एक्सिस र ग्रिड केही पनि चाहिएन, त्यही भएर यो दुईटालाई हटाइदिएँ। यसलाई चाहिँ मैले स्मल छ, यसलाई मिडियम गरिदिएँ, यसलाई बोल्ड पनि गरिदिएँ, यसलाई पिन पनि लगाइदिएँ र अलि माथि यसरी राखेर यति गरिसकेपछि अब बल्ल हामीलाई चाहिँ डाटा चाहियो, प्रश्न चाहियो। प्रश्नको लागि एउटा टेबल चाहियो। त्यसको लागि हामी टेबल टेक्स्ट भन्ने कमान्ड युज गर्छौँ। टेबल टेक्स्ट चाहिँ हामीले कहाँबाट लिन्छौँ भने सिआईबाट लिन्छौँ। सिआईको लागि पहिला हामी सिआई भन्दा अगाडि चाहिँ सिआई लेखियोस् भने हामी एपेन्ड भन्ने युज गर्छौँ। एपेन्ड भन्नेको लागि मैले अघिल्लो भिडियोमा चर्चा गरिसकेको छु। पहिला हामी अब्जेक्ट लेख्छौँ, त्यसपछि गएर मात्र लिस्ट लेख्छौँ। अब्जेक्ट लेख्नको लागि हामीले जहिले पनि इन्भर्टेड कमाबाट सुरु गर्छौँ। अब कस्तोमा अब्जेक्ट लेख्ने हो त, टेक्स्ट कलर चाहिँ हामीले दिन्छौँ। मैले ब्लू भनेर लेखेँ, ब्लूमा चाहिँ हामीले अब्जेक्ट लेख्दैछौँ, तर त्यो ब्लूमा चाहिँ के लेख्ने त, त्यसपछि गएर ब्लूमा चाहिँ हामीले के लेख्छौँ भन्दा सिआई भनेर लेख्छौँ, सिआई भनेर लेख्छौँ। त्यसपछि गएर त्यसको लागि लिस्ट चाहिँ के लिन्छौँ त भन्दा सिआईको लिस्ट लिन्छौँ। फेरि हामी एपेन्ड भन्नेलाई युज गर्छौँ, लिस्ट अब्जेक्ट, अब्जेक्ट लिस्ट, किनभने सुरुमा हामीले अब्जेक्ट लेख्नु छ, केही कुरा थप्नु छ भने अब्जेक्ट लिस्टको युज गर्छौँ, अन्तिममा गर्नु छ भने लिस्ट अब्जेक्ट गर्छौँ। अब इन्भर्टेड कमाबाट सुरु गर्छौँ। टेक्स्ट कलर, यसमा कस्तो टेक्स्ट कलर राख्ने, ब्लू नै राख्ने हो भने ब्लू नै राखौँ। अनि यसमा के लेख्ने, ब्लूमा चाहिँ कुन के कुरा लेख्ने त भन्दा यफ लेख्ने। यसलाई पनि इन्भर्टेड कमाले बन्द गरौँ। लिस्ट चाहिँ कुन हो त भन्दा यफको लागि लिस्ट भनेको F1 हो। अब यति गरिसकेपछि हाम्रो यो टेबलको लागि यो तयार हुन्छ। टेबल हरायो, त्यही भएर फेरि मैले एकपटक टेबल लेखेँ। मैले कन्ट्रोल जेड गर्दै त्यही भएर टेबल टेक्स्ट लिएँ। टेबल टेक्स्टमा पहिला एपेन्ड लेखेँ, एपेन्डमा अब्जेक्ट लिस्ट गरेँ, अब्जेक्टमा चाहिँ टेक्स्ट कलर ब्लू लेखेँ, त्यसपछि गएर ब्लू लेखिसकेपछि ब्लूमा लेख्ने भनेको सिआई लेख्छौँ। सिआई यसलाई मजाले कोषले घेरिदिउँ। त्यसपछि गएर अब यसको लागि लिस्ट लिने भनेको सिआईको लिस्ट लिने हो। फेरि दोस्रोमा हामीले एपेन्ड गरौँ, एपेन्डमा पनि अब्जेक्ट लिस्ट गरौँ, अब्जेक्टमा पनि टेक्स्ट COLOR colour blue नै लेखिदिउँ। टेक्स्ट कलर ब्लूमा लेख्ने कुरा भनेको चाहिँ यफ हो। त्यसपछि गएर हामी यफमा चाहिँ F1 को लिस्ट लिन्छौँ। यति गरिसकेपछि हाम्रो यो तयार भएको छ। यसलाई चाहिँ अब हामीले टेबलको फर्मेट दिनुपर्ने छ, त्यही भएर यो यसलाई बिचमा पनि राखिदिउँ, यसलाई चाहिँ बोल्ड पनि गरिदिउँ, बोल्ड गर्न सक्छौँ। इटालिक गऱ्यो भने यस्तो हुन्छ, कस्तो मनपर्छ आफूले त्यस्तो गर्न सकिन्छ। अहिलेको लागि भने मैले यस्तो गरिदिएँ। अब यति गरिसकेपछि अब हामीलाई फेरि एउटा सोलुसनको टेक्स्ट चाहियो।
सोल्युसन भनेर सोल्युसनको टेक्स्ट लागि मैले बोल्ड गरेँ, यसलाई पनि मैले मिडियम गरेँ। त्यसपछि गएर मैले यसलाई पिन लगाइदिएँ। अब फेरि हामीलाई टेबल चाहियो। अब टेबलको लागि चाहिने कुरा के हो भन्दा हामीलाई अब मिड भ्यालु चाहिन्छ अनि यफ चाहिन्छ। त्यसको लागि हामी मिड भ्यालुको लागि एउटा कमान्ड दिन्छौँ। त्यो मिड भ्यालुको कमान्ड पनि हामी कहाँबाट मिड भ्यालु निकाल्छौँ भने यो D1बाटै मिड भ्यालु निकाल्छौँ। त्यही भएर सिक्वेन्सको कमान्डमा युज गर्छौँ हामीले। सिक्वेन्समा हामीले चौथो नै युज गरिरहेका छौँ। इलिमेन्ट मिड भ्यालु चाहिँ के होस् भन्दा पहिलो र दोस्रो जोडियोस् अथवा 2 र 4 जोडियोस्, 2ले भाग गरोस् भन्ने कमान्ड दिनुपर्छ। त्यही भएर इलिमेन्टमा लिस्ट चाहिँ हामीले D1बाट लिन्छौँ, पोजिसन चाहिँ हामीले आई लिन्छौँ। त्यसपछि गएर जोडी नै पर्यो, त्यही भएर हामीले इन्भर्टेड कमाभित्र राख्दैनौँ। अहिले चाहिँ हामीले घटाउको चिन्ह मात्रै चाहिएको थियो, त्यही भएर इन्भर्टेड कमाभित्र राखेका थियौँ। लिस्ट चाहिँ हामीले D1बाटै लिन्छौँ। अब पोजिसन चाहिँ अहिलेको आई ल्याएको थियो भने अब I plus 1, पहिलो र दोस्रो जोडियोस्, दोस्रो र तेस्रो जोडियोस्। अब यो चाहिँ के होस् भने जोडिएको चाहिँ अब यो यसलाई कोष्ठभित्र दिउँ, अर्को कोष्ठ पनि लेखौँ। यति गरिसकेपछि हामीले डिभाइड 2 गरौँ, भेरिएबल I भइहाल्यो। स्टार्ट भ्यालु पहिलोबाट जोडिन सुरु होस्, इन भ्यालु चाहिँ लेन्थ D1को लेन्थभन्दा एक घटीसम्म, एक घटीवटा हुनुपर्छ यो इलिमेन्टहरू। त्यही भएर जोडिएको छ। यहाँ 2 र 4 को 3 भयो, 4 र 6 को 5 भयो, 6 र 8 को 7 भयो, 8 र 10 को 9 भयो, 10 र 12 को 11 भयो। अब यसलाई हामीले M1 भनेर यसलाई रिनेम गरिदिएँ मैले, मिड भ्यालु भएको भएर। अब यो मिड भ्यालु र फ्रिक्वेन्सी गुणन गरेको आउनु पर्यो एउटा एफएम। त्यसको लागि F1 M1 equal to F1 M1 गर्छ हामीले, गुणन गरेको टेक्स्ट यहाँ आओस् भनेर। अब हामीलाई के के चाहिन्छ? सुरुमा हामीलाई यहाँ तल्लोपट्टि टेबल बनाउँदाखेरि चाहिँ पहिला हामीलाई सिआई चाहिन्छ, सिआईको मुनि केही पनि चाहिँदैन हामीलाई। यफ चाहिन्छ, अनि यफको लागि चाहिँ हामीलाई मुनिपट्टि केही पनि, मुनिपट्टि यन इक्वल टु भनेर चाहिन्छ। त्यसपछि गएर हामीलाई यम चाहिन्छ, यमको मुनिपट्टि नै हामीलाई केही पनि चाहिँदैन। त्यसपछि गएर एफएम चाहिन्छ, एफएमको मुनिपट्टि चाहिँ हामीलाई समेसन एफएम भनेर चाहिन्छ। त्यही भएर मुनिपट्टि थप्ने कुरालाई चाहिँ हामीले एपेन्ड भन्ने कमान्डलाई युज गरेर त्यो सबैको लागि काम गर्छ हामीले। सुरुमा हामीलाई के चाहिन्छ भने सिआई चाहिन्छ। सिआईको लागि हामीले एपेन्ड सिआई, सिआईलाई हामी एपेन्ड गर्छौँ। त्यसको लागि एपेन्ड पछि अब्जेक्ट थप्ने भएको भएर लिस्ट अब्जेक्ट, लिस्ट चाहिँ हामीले सिआई लेख्छौँ। अब्जेक्ट चाहिँ हामीले सिआईको पछाडि हामी केही पनि नलेख्न पनि सक्छौँ अथवा टेक्स्ट कलर रेड गरेर त्यसमा चाहिँ रेडमा थप्ने कुरा चाहिँ के हो भन्दा टोटल भनेर लेखिदिन सक्छौँ, टोटल भनेर लेख्न सक्छौँ। त्यसपछि गएर हामीले यसलाई इन्भर्टेड कमाले बन्द गर्छौँ। इन्भर्टेड कमा यहाँ सुरु गरेर रहेछ, त्यही भएर हामीले इन्भर्टेड कमा यसरी सुरु गर्छौँ। यो सिआईको एपेन्ड भयो। अब यति गरिसकेपछि हामी अब यफको एपेन्ड गर्छौँ। ए F1 भनेर लेखेँ मैले, एपेन्ड गरेको लिस्ट भएको भएर। त्यसपछि गएर हामी एपेन्ड पहिला लिस्ट लेख्छौँ, त्यसपछि अब्जेक्ट लेख्छौँ।
त्यसपछि गएर हामीले लिस्टमा चाहिँ एफको लागि एफ वानको लिस्ट प्रयोग गर्छौँ। अब्जेक्टको लागि चाहिँ इन्भर्टेड कमाबाट सुरु गरेर टेक्स्ट COLOR colour red गरेर रेड टेक्स्टमा लेख्ने कुरा चाहिँ के हो त भन्दा यन भनेर लेख्छौँ। यन इक्वल टु भनेर, यन इक्वल टु भनेर लेखेर यसलाई इन्भर्टेड कमाले घेरेर यो चाहिँ यसमा लास्टमा के आओस् त भन्दा सम, कसको सम त भन्दा एफ वानहरू जोडिएर पनि आओस्। त्यही भएर यहाँ चाहिँ हामीले एफ वान जोडेर यहाँ 15 भयो। अब त्यसपछि गएर हामीले एफ पनि आयो। अब त्यसपछि गएर हामीलाई चाहिँ के चाहियो भने यम चाहियो, मिड भ्यालु चाहियो। मिड भ्यालुमा पनि हामीले के हुनु पर्यो, एपेन्ड हुनु पर्यो। एपेन्ड यम वान लेखौँ। Append M one equal to append list object. Mid भ्यालुको मुनिपट्टि के आओस् त भन्दा केही पनि नआओस्, त्यही भएर लिस्टमा एम वान लेखौँ। त्यसपछि गएर अब्जेक्टमा चाहिँ यहाँ चाहिँ केही पनि नआओस्। त्यसपछि गएर F one M one A F one M one append गरेको लिस्ट भएको भएर त्योभन्दा मुनिपट्टि चाहिँ के आओस् त भन्दा एपेन्ड लिस्ट, लिस्टमा चाहिँ एफ वान एम वान आओस्, अब्जेक्टमा चाहिँ के आओस् टेक्स्ट कलर रेड, पछाडि चाहिँ के आओस् भन्दा समेसन भन्ने चिन्ह आओस्। त्यसको लागि हामीले समेसन चिन्ह यहाँबाट लिन्छौँ, एफएम इक्वल टु भनेर आओस्। यसलाई चाहिँ मजाले कोडले घेरौँ। अनि त्यसपछि के आओस् भन्दा समेसन एफ वान एम वान आओस् अथवा एफ त्यसको सम आओस्, सम लिस्ट, लिस्ट भनेको एफ वान एम वान। यति गरिसकेपछि हामी टेबल बनाउनुको लागि चाहिँ तयारी भएको छौँ। यसलाई मैले हाइड गरिदिएँ। अब त्यसको लागि हामी टेबल टेस्ट भन्ने कमान्डलाई युज गर्छौँ। टेबल टेस्ट लिस्ट, लिस्टमा हामी फर्स्ट भनेर लिन्छौँ। First list number of element, लिस्टमा हामी एपेन्ड गर्छौँ। एपेन्डमा चाहिँ पहिला हामीले अब्जेक्ट थप्नुपर्ने छ। अब त्यसकारण हामीले के गर्छौँ भन्दा अब्जेक्टमा चाहिँ हामी टेक्स्ट कलर रेड, रेडमा चाहिँ हामी के थप्छौँ त भन्दा यक्स अथवा सिआई थप्छौँ। सिआई सिआई त्यसपछि गएर सिआईमा चाहिँ लेखिसकेपछि यसको लागि लिस्ट चाहिँ हामीले एसिआई प्रयोग गर्छौँ। त्यसपछि गएर नम्बर अफ इलिमेन्ट चाहिँ यहाँ नभएको कुनै नम्बर हामीले ए भन्ने नम्बरलाई युज गरेर भने ए लेखिदिन सक्छौँ स्लाइडरको लागि यो चाहिँ। त्यसपछि गएर लिस्टमा फेरि हामी फर्स्ट गर्छौँ। फर्स्टमा चाहिँ हामी फेरि लिस्टमा चाहिँ फेरि हामीले एपेन्डमा चाहिँ फेरि हामीले अब्जेक्ट लिस्ट, अब्जेक्टमा चाहिँ हामीले टेक्स्ट कलर रेड, रेड टेक्स्टमा चाहिँ के देखियोस् भन्दा यफ देखियोस्, यफ देखियोस्। त्यो भएर यफलाई लिस्ट चाहिँ कुनबाट एएफ वानबाट। त्यसपछि नम्बर अफ इलिमेन्ट चाहिँ के त ए। त्यसपछि गएर हामीले फेरि फर्स्टमा चाहिँ हामीले लिस्ट नम्बर अफ इलिमेन्ट, लिस्टमा चाहिँ फेरि हामीले एपेन्डमा चाहिँ अब्जेक्ट लिस्ट, अब्जेक्टमा चाहिँ हामीले टेक्स्ट कलर रेड। अब हामीले चाहिँ यहाँ मिड भ्यालुहरूको चाहिँ लिनु पर्यो, त्यही भएर हामीले यहाँ यम भनेर लेख्यौँ। त्यो मिड भ्यालुमा लिने कुरा चाहिँ के त भन्दा त्यो चाहिँ लिस्टबाट लिने भयो। लिस्टमा चाहिँ के छ भन्दा एएम1 छ। त्यसपछि गएर हामी number of element चाहिँ फेरि ए नै लेख्छौँ हामीले। यति गरिसकेपछि फेरि हामी बाहिर गएर के गर्छौँ भने फर्स्ट भनेर भन्छौँ। First list number of element लिन्छौँ। लिस्टमा चाहिँ के गर्छौँ भने एपेन्डमा के गर्छौँ अब्जेक्ट लिस्ट। सुरुमा चाहिँ हामीले के थप्छौँ भने टेक्स्ट कलर रेडमा चाहिँ के लेख्छौँ भन्दा एफएम भनेर लेख्छौँ, एफएम। त्यसको लागि लिस्ट चाहिँ हामीले के लेख्छौँ भन्दा एफएमको लागि लिस्ट चाहिँ ए F1 M1 भनेर लिन्छौँ। नम्बर अफ इलिमेन्ट चाहिँ हामीले ए लिन्छौँ। यति गरिसकेपछि चाहिँ हाम्रो अब बाहिर गएर चाहिँ हामीले के गर्छौँ भने आरभी टाइप गर्छौँ। यति गरिसकेपछि हाम्रो टेबलको लागि चाहिने कुराहरू चाहिँ यसले चाहिँ create a slider for A भन्छ। हामीले पहिला स्लाइडर तयार नपारिकन गरेको भएर यसो भने क्रिएट स्लाइडर गरिदियौँ। त्यसो गरिसकेपछि हामीले यहाँ चाहिँ स्लाइडर आएछ, यहाँ चाहिँ टेबल पनि आएछ। यो टेबललाई यहाँनिर राखिदिएर स्लाइडरलाई चलायो भने स्लाइडर त पुग्ने गरी आउँदैन, त्यही भएर यो स्लाइडरलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी मिलाउन सक्छौँ भने यो चाहिँ डाइनामिक हुने गरी मिलाउनु पर्छ। अब्जेक्ट प्रोपर्टीमा गएर स्लाइडर अप्सनमा गएर मिनिमम -5देखि +5सम्म यहाँ चाहिँ 0बाट सुरु भएर यो वानको लेन्थभन्दा यो 2 बढी होस् भनेर लेन्थ F1 भन्ने लिस्टको इलिमेन्टभन्दा यो चाहिँ 2 बढी होस्, किनभने त्योभन्दा माथि एउटा थप्नु परेको छ, तल एउटा थप्नु परेको गरेर दुईवटा चाहिँ बढी भयो। त्यही भएर यहाँ वानको इन्क्रिमेन्ट गरिदिउँ। अब यति गरिसकेपछि यो स्लाइडर पनि तयार भएको छ। हामीलाई चाहिने कुराहरू ठ्याक्क ठ्याक्क पनि आएको छ। त्यसपछि गएर अब हामी यो टेबलमा लाइनिङहरू दिन्छौँ। यसलाई यो टेबललाई ठ्याक्क बिचमा हुने गरी राख्यो भने अलिक सुहाउँदो देखिन्छ। यसलाई हामीले बोल्ड गर्छौँ, यसलाई हामीले मिडियम पनि गर्न सक्छौँ। यति गरिसकेपछि अलि आकर्षक देखिएको छ यो। यति गरिसकेपछि अब हामी लगभग हामीले काम सकिसकेका छौँ। त्यसको लागि चाहिँ अब हामी फर्मुलाको लागि हामीले एउटा टेक्स्ट लेख्छौँ। त्यसको लागि हामीले नाउ भनेर लेख्छौँ। हामीले त मिन निकाल्न खोजेको हो, त्यही भएर स्ल्यास ओभरलाइन ब्याक स्ल्यास ओभरलाइन भनेर समेसन लेख्छौँ। समेसनको सिम्बलबाट ल्याउन सक्छौँ हामीले समेसनलाई। समेसन सिम्बलबाट ल्याउँदाखेरि एफएम भनेर लेख्छौँ। त्यसपछि गएर मुनिपट्टि चाहिँ यो कन्टिन्युस सिरिजको डाटा भएको कारणले क्यापिटल एन लेख्छौँ। यति लेखिसकेपछि यसलाई पनि हामीले मिडियम गर्न सक्छौँ, बोल्ड गर्न सक्छौँ। अब त्यसपछि गएर फेरि हामी टेक्स्ट नै लेख्छौँ बराबर। अब त्यसको लागि हामीलाई समेसन एफएम कति भन्ने कुरा थाहा हुनु पर्यो र एफएम गुणन गरेको लागि चाहिँ F1 M1को चाहिँ समेसन कति हो त? सम F1 M1को समेसन कति हो त? यसलाई मैले SUM sum 1 भनेर लेखेँ।
त्यसपछि गएर यनको सम कति हो त, सम सम कति हो त, यसलाई चाहिँ मैले सम 2 भनेर लेखेँ। त्यसपछि गएर अब सम 1लाई चाहिँ सम 2ले भाग गर्दा कति हुन्छ त, सम 3 भनेर लेखेँ। सम 1 भागा सम 2, सम 1 सम 2 र सम 3लाई चाहिँ प्रयोग गर्छौँ। ब्राकेट गरेर इक्वल टु साइन दिएर स्ल्यास फ्र्याक गरेर त्यसमा चाहिँ हामीले के लेख्छौँ भन्दा पहिलोमा चाहिँ सम 1 लेख्छौँ, यहाँ अल्टसँग अप एरो दिएर सम 1 लेख्छौँ। त्यसपछि बाहिर आएर चाहिँ हामी सम, त्यसको लागि अल्टसँग अप एरो गरेर सम 2 गर्छौँ, बाहिर आउँछौँ। त्यति गरिसकेपछि एउटा टेक्स्ट तयार हुन्छ। यसलाई पनि हामीले यहाँ यसरी मिलाएर मिडियम भनेर यसलाई बोल्ड गरिदिन सक्छौँ। त्यसपछि गएर फेरि अर्को टेक्स्ट लेख्छौँ हामी, सम 3 लेखिदिन्छौँ। सम 3ले चाहिँ एन्सर दिन्छ। अल्टसँग अप एरो ल्याएर सम 3 भनेर भन्छौँ। यसले चाहिँ एन्सर दिन्छ। एन्सर दिइसकेपछि यसलाई चाहिँ मिडियम गरिदिन्छौँ, यसलाई बोल्ड गरिदिन्छौँ। यति गरिसकेपछि चाहिँ हाम्रो काम लगभग समाप्त भएको छ। अब यसको लागि चाहिँ अब हामीले डाटाको इनपुट गर्नको लागि चाहिँ इनपुट बक्स तयार पार्छौँ हामीले। इनपुट बक्समा चाहिँ डाटा बराबर भनेर लेखेर यसबाट चाहिँ हामीले D1सँग यसलाई लिङ्क गरिदिन्छौँ, डाटाको इनपुट हुन्छ। त्यसपछि गएर फ्रिक्वेन्सीको लागि पनि यो भनेर लेखेर फ्रिक्वेन्सी इनपुट गर्नको लागि योसँग लिङ्क गरिदिन्छौँ। अब यति गरिसकेपछि चाहिँ हामी यसलाई स्टाइल चेन्ज गर्न सक्छौँ। पहिलो कुरा चाहिँ हामी के गर्छौँ भने अल्जेब्रामा गएर सिम्बोलिक हटाइदिन्छौँ। सिम्बोलिक हटाइसकेपछि अर्कोको पनि यसको लागि पनि हामी अल्जेब्रामा गएर सिम्बोलिक हटाइदिन्छौँ। अहिलेको लागि अल्जेब्रामा गएर सिम्बोलिक हटाइदिन्छौँ। त्यसपछि गएर यसलाई हामीले अहिलेको लागि यत्तिकै छोडिदिन सक्छौँ। यसलाई टेक्स्टमा गएर चाहिँ यो मिडियम गरिदिन सक्छौँ। त्यसपछि गएर यसलाई फेरि टेक्स्टमा गएर यसलाई पनि स्मल छ, यसलाई पनि मिडियम गरिदिन सक्छौँ। यति गरिसकेपछि हामी डाटा इनपुट गर्नको लागि पनि तयार भएको छौँ। यति गरिसकेपछि हामीले एकछिनको लागि डाटा इनपुट गरेर हेरौँ कतिको डाइनामिक भयो भएन। यतिमा राखौँ किनभने यो टेबलको साइज अझै बढ्न सक्छ। अब यो मैले यो सबैलाई मेटेर अहिले एकताल अर्को डाटा तयार पार्छु। 10 20 30 40 50 60 70 यतिसम्म मात्रै लेखेँ मैले। 70 भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा मात्रै हुने भयो। यहाँ फ्रिक्वेन्सी पनि मैले अर्कै लेखिदिन्छु, 2 3 5 7 9 11 भनेर दुईवटा चारवटा छवटा, एउटा यहाँ पनि सातवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा मात्रै हुन्छ। त्यही भएर यो पनि यतिमा मैले इन्टर गरिदिएँ। त्यति गरिसकेपछि हाम्रो लगभग 10 देखि 20सम्म 60 देखि 70सम्म भनेर आयो। 10 देखि 20सम्मको यो मिड भ्यालु चाहिँ 15 भनेर आयो। 20 देखि 30को मिड भ्यालु भनेर चाहिँ 25 आयो, 30 देखि 40को 35 आयो, 40 देखि 50को 45 आयो, 50 देखि 60को 9 आयो। यहाँ स्लाइडरलाई बढाउनु बित्तिकै 60 देखि 70को 11 भयो। फेरि स्लाइडर बढाएर हेर्ने बित्तिकै यो आयो 15, 25, यो हुँदै सबै मिल्ने गरी आयो। र यो गुणन गरेको 15 दुना 30, 25 त्यहाँ 75, 35 पञ्चे 175, 45 पञ्चे 315, 55 9 495, 65 11 715 भनेर आयो। यो जोडेर पनि ठ्याक्क आयो र जोडेर चाहिँ यो जोडेर 37 आयो। यसरी हामीले एन्सर निकाल्न सक्ने सम्म भयौँ। यति गरिसकेपछि हामी चाहिँ यो चाहिँ डाइनामिक बनायौँ। यसलाई चाहिँ हामीले बटनहरू क्रिएट गरेर यसलाई गर्न पनि सक्छौँ। अहिलेको लागि भने यति नै गऱ्यौँ। त्यसपछि गएर यसलाई चाहिँ यो र यस्तै खालका चाहिँ भिडियोहरू अरू पनि आओस् भनेर चाहनुहुन्छ र यो भिडियो आउने बित्तिकै हेरौँ भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियोमा चाहिँ केही कमी कमजोरीहरू छन् भने चाहिँ कमेन्ट गरिदिनु होला र यस्तो खालको भिडियो चाहियो भनेर चाहिँ कमेन्ट गरिदिनु होला र अरू साथीले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्दै आजको प्रस्तुति चाहिँ यतिमै अन्त्य गर्छु। हस्त, धन्यवाद।